नेपाल छिरेर नेपालीकै बेइज्जत गर्ने सुधीर चौधरीलाई जेल सजाय हुनुपर्छ भन्नेले कमेन्ट गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नाङ्गो बनाएर फर्किए भारतीय पत्रकार सुधीर चौधरी। सुधीर चौधरीले सगरमाथा भारतको हो भनेर फर्किएका छन्। सुधीर चौधरीले यसरी अर्को घटना घटाएका छन्। सुधीरले फेरि मुख खोलेका छन्। यस विषयमा के भनेका छन् जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म सुन्नुहोस्। सगरमाथा दाबी गरेको होइन, अङ्ग्रेजी नाममा सिकदरको श्रेय खोजेको हो। भारतीय टिभी च्यानल जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले सगरमाथा सम्बन्धी प्रसारित सामग्रीमा आफूले भनेको आशय नेपाली मिडियाले बङ्गाएको भन्दै त्यसलाई प्रस्ट्याएका छन्। जी न्युजमा प्रसारित उनको रिपोर्ट नेपालमा भाइरल भएपछि बुधबार भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, सगरमाथामाथि भारतको दाबी मैले भनेको होइन र कदापि त्यो भन्दिनँ। सगरमाथा नेपालको हो, नेपालकै रहनेछ। यसको भूगोल कसैले बदल्न सक्दैन। चौधरीले माउन्ट एभरेस्टको नाम बदल्ने जी न्युजको अभियानलाई सगरमाथामाथि दाबी गरेको भनी गलत ढङ्गले विश्लेषण गरिएको बताएका छन्। हामी यति मात्र मागिरहेका छौँ, सगरमाथाको पहिलोपल्ट उचाइ नाप्ने भारतीय गणितज्ञ राधानाथ सिकदरलाई यसको श्रेय मिल्नु पर्यो। हामी नेपाल र नेपालीबाट केही खोज्न चाहन्नौँ। जसरी नेपालीले सर्वोच्च शिखरलाई माउन्ट एभरेस्ट भन्दैनन्, सगरमाथा भन्छन्, यसरी नै भारतीयले पनि यसलाई माउन्ट सिकदर भन्न पाउनु पर्यो, उनको भनाइ छ। नेपाल र संसारका जनताले यसलाई स्वीकार गर्नुभयो भने त्यो उहाँहरूलाई महानता हुनेछ। अङ्ग्रेजकालमा जानीबुझी भएको गल्ती आफूहरूले सच्याउन मात्र चाहेको उनको भनाइ रहेको छ। हामी नेपाली दर्शक र नेपालका दाजुभाइ दिदीबहिनीसँग भन्न चाहन्छौँ, नेपाल र भारत बीच राम लक्ष्मण जस्तो सम्बन्ध छ, यो सदा रहन्छ, उनले भनेका छन्। माउन्ट एभरेस्ट नेपालमा छ, यसलाई कसैले इन्कार गर्न सक्दैन। म नेपालका दर्शक र नेपाली नागरिकलाई दुखी तुल्याउन चाहन्न, मेरो इरादा पनि त्यो होइन। नेपाल र भारतका जनताबीच कहिल्यै समस्या आउनु हुँदैन। हामी कुनै समस्या र पर्खाल आउन दिने छैनौँ। सबै पखालिदिने जी न्युजको अन्तर्वार्ता। प्रधानमन्त्री केपी शर्मा ओली अस्ति नै एउटा भाषणमा भनेका थिए, डल्लाका डल्ला साबुन खर्च भयो, ट्याङ्कीका ट्याङ्की पानी खर्च भयो, साबुन लगायो पखालो जस्ताको त्यस्तै। प्रचण्डप्रति लक्षित थियो यो भाषण। जति गरे पनि सफा नहुने कस्तो ज्यात्रो रहेछ प्रचण्ड, ओलीबाट केही नसिक्ने। अहिले चर्चामा छ भारतीय मिडियालाई प्रधानमन्त्री ओलीले दिएको अन्तर्वार्ता। यति खतरा अन्तर्वार्ता भयो कि दिने र लिने दुवै मजाले पखालिए। सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्दै यो स्पष्ट हुन्छ कि अन्तर्वार्ता लिने मान्छे र मिडिया कसरी पखालिए। अन्तर्वार्ता लिने पत्रकार थिए सुधीर चौधरी। केही अघिसम्म भारत सरकारले आधिकारिक रूपमा बोल्न नमिल्ने तर मिडियाबाट बोलाउनु पर्ने सबै कुरा बोलिदिने मिडिया बनेको थियो Zee News network, Indian media. प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूतको बारेमा बिना आधार बलिउड गसिप जस्तो समाचार बनाएर जी न्युजको बिहार झारखण्ड च्यानलले एउटा आपत्तिजनक सामग्री तयार पारेको थियो। त्यो पत्रकारिता थिएन, समाचार थिएन, घृणा फैलाउन बनाइएको वाहियात सामग्री थियो। त्यो सामग्री सोसल मिडिया मार्फत फैलिएपछि नेपालमा सबैले त्यसको चर्को आलोचना भयो। मल्टी सिस्टम अपरेटरहरूले केही भारतीय न्युज च्यानलहरूको प्रसारण बन्द गरिदिनुपर्ने स्थिति समेत आएको थियो। अनि नेपाल भारतका न्युज एङ्करहरूदेखि नै डरायो, सेनासम्म जानै परेन भन्ने ट्विट गर्ने पनि यिनै सुधीर चौधरी थिए। पछि उनले त्यो ट्विट डिलिट पनि गरेका थिए। त्यति मात्र होइन, सुधीर चौधरी भारतीय पत्रकारितामा बदनामी नाम हो। सन् 2012मा उनी जेल समेत परेका थिए। कारण व्यापारी तथा सांसद नवीन जिन्दलको उजुरी कोलगेट काण्डमा जिन्दल ग्रुपको नाम हटाएर समाचार बनाउनको लागि 100 करोडको विज्ञापन आफ्नो कम्पनीलाई दिनुपर्ने भन्दै धम्की दिएको उजुरी परेपछि चौधरी र उनका सहकर्मी समीर आलुवालिया तिहार जेलमा 14 दिन बस्नु परेको थियो। भिडियो नै प्रमाणका रूपमा सार्वजनिक भएको थियो त्यति बेला। त्यसपछि भारतीय ब्रोडकास्ट एसोसिएसनले चौधरीलाई संस्थाको कोषाध्यक्ष पदबाट निलम्बित गरेको थियो। तर सन् 2018मा आएर जिन्दल ग्रुपले अनुसन्धान गरिरहेको संस्थालाई पत्रकार विरुद्धको आफ्नो उजुरी फिर्ता लिने बताएपछि उनले राहत पाएका थिए। जी न्युजले नेपाल र नेपाली विरुद्ध पहिलेदेखि नै घृणा फैलाएको थियो। 20 वर्ष अघि इन्डियन एयरलाइन्सलाई अपहरण हुँदा पनि त्यसमा रहेको निर्दोष नेपाली यात्रु गजेन्द्र ताम्राकारलाई आतङ्कवादी भन्दै त्यति बेला समाचार फुक्ने जी न्युज नै थियो। नेपालमा आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तर्वार्ता लिएर प्रसारण गरेरै जी न्युज र सुधीर चौधरी हाम्रो राष्ट्रवादमाथि पखालिए सायद। चिनिया राजदूतसित जोडेर अपाच्य सामग्री प्रसारण गरेको विषय पनि प्रधानमन्त्रीको राष्ट्रवादी अन्तर्वार्ताले पखालिदियो नै होला। यो त भयो अन्तर्वार्ता लिने र पखालिएको कुरा। अन्तर्वार्ता दिने पनि मज्जैसँग पखालिए। सामाजिक सञ्जालमा देख्नुभएकै होला, अस्तिसम्म ओलीलाई धारे हात लगाउनेहरू समेत वाह वाह गरेका छन्। आलोचकहरू एकाएक प्रशंसक बन्न पुगेका छन्। प्रचण्डले त खासमा क्लासमा बसेरै सिक्नुपर्ने ओलीसँग, ओलीको प्रचार संयन्त्रसँग उनीहरूलाई राम्रैसँग थाहा छ नेपालमा राष्ट्रवाद बिक्छ। भारतले नाकाबन्दी लगाएको बेला ओलीका कडा राष्ट्रवादी भाषणले नै हो चुनावमा एमाले सबैभन्दा ठूलो दल बनेको। अब चुलो चुलोमा ग्यासको पाइप किन पुगेन, इलेक्ट्रिक गाडी रिङ रोडमा सरर किन कुदेन, केरुङबाट काठमाडौँ हुँदै पोखरा रेल किन आएन, पानी जहाज चढ्न दिएको निम्ता कता गयो भनेर सोध्ने काम आलोचकको हो। हिन्दी सिरियल हेरेर दङ्ग पर्ने नेपालीहरूलाई हिन्दी भाषामै दिएको अन्तर्वार्तामा हिन्दी भाषा पत्रकार चौधरीलाई केही पाठ पढाएपछि ओलीको राष्ट्रवादी डङ्का फेरि चलिहाल्यो नि। त्यसपछि त बहालवाला प्रधानमन्त्री भएर निवासमा भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्त गोयललाई भेटेको कुरा पनि पखालियो। संसद जिउँदै छँदै अध्यादेश ल्याएर तत्काल प्रमाणीकरण गरेर त्यही अध्यादेशको नयाँ व्यवस्था अनुसार प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी नेतालाई समेत भाग दिएर संवैधानिक नियुक्त गरेको कुरा पनि पखालियो। आफ्नै पक्षका नेताहरू सुभाष चन्द्र नेमाङ र अग्नि खरेलको प्रधानमन्त्रीले संसद प्रतिनिधि सभा भङ्ग गर्ने व्यवस्था संविधानमै छैन भनेर अगाडि नै भनेको भिडियो सार्वजनिक भइसक्दा पनि हुँदै नभएको प्रावधान अनुसार प्रधानमन्त्री सभा भङ्ग गरेको कुरा पनि पखालियो। यस्ता कुराबाट ध्यान मोडिएर गयो एउटै कुरामा, ओलीले खतरै कुरा गरे। भारतीय मिडियासित आजसम्मकै कुनै प्रधानमन्त्रीले यसरी कुरा गर्न सकेका थिएनन्। स्यालुट ओलीबा। बरु एउटा कुरा, नेपालीहरू साह्रै कन्सपिरेन्सी थ्योरीमा विश्वास गर्छन्। हिजोसम्म ओलीको इस्किया भन्दै चिनिया राजदूतसँग हाम्रा प्रधानमन्त्रीको नाम जोडेर अन्टसन्ट बकेर भिलेन बनाउने भारतीय मिडिया एक्कासी किन हिरो बनाउने काठमाडौँ उत्रिए? किन नेपालीलाई राष्ट्रवादको डोज पिलाए? यस्तोमा चाहिँ कसैले गफ दिइसकेका छन् कि छैनन् हँ? यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।